साथी हो, नमस्कार सबैजनालाई। अब बिहा खान हिँड्न लागेको, अस्ति 3 दिन लाएर बागलुङबाट बेली लिएर आएको भतिजा केटोको। अब बिहा खान लागेको है, हिँड्न लागेको है म त। अब गएर झक्कास पार्टीमा गएर यस्तो यस्तो गरेर नाचिन्छ, यस्तो गरेर। अब हेरौँ भरे के कसो हुन्छ। अब जाडो चाहिँ हुन्छ होला, घर आइपुग्ला भरे चाहिँ रात पर्छ जस्तो छ। अब गएर रमाइलो गरेर आउने, तपाईँहरूलाई पनि देखाउँला भिडियो खिचेर, प्रतीक्षा गर्नु होला है। ल अब म हिँड्न लागेँ।
यो ताज पार्टी प्यालेस हो र अब यहाँ पार्टीको लागि तयारी हुँदैछ। सबै कुरो अब तयारी चल्दैछ। यो बाहिरपट्टिको दृश्य हो, एकदमै राम्रो छ। यो फराकिलो छ अनि एकदम डेकोरेसन मिलाएर गरिएको यार्ड हो। वरिपरिको दृश्य एकदम हेर्न लायक छ। यहाँ यसरी यो बच्चाहरूको मान्छेहरूको स्ट्याचु जस्तो बनाएर फ्लावर ल्याम्प पनि बनाइएको छ। यहाँ दिदीबहिनीहरू पनि फोटो सेसन गर्दैछन्। We found love, यहाँ चाहिँ we found love भन्ने ब्यानर राखिएको छ फोटो सेसनको लागि स्पेसली। अब यो भित्र पस्ने ढोका भने पनि गेट भने पनि यही हो, तर परतिर परतिर पनि छ। यो चाहिँ मेन ढोका हो। यहाँ बेहुलाको फोटो सेसन चल्दैछ। बेहुली चाहिँ अहिले नभएको अवस्था, मेकअपको लागि उता ब्युटी पार्लर गएको छन् रे। यो डाइनिङहरू सबै अब तयारी अवस्थामा छ। डेकोरेसन माथि त्यो एकदम बबाल देखिन्छ, एकदम राम्रो छ, राम्रो लाग्यो मलाई। बेहुलाको फोटो सेसन चलिरहेको छ। यो यता डाइनिङ एरिया हो, यो बफे एरिया। यहाँ पनि खानाहरूको तयारी हुँदैछ, चल्दैछ। करिब करिब सबै खानाहरू रेडी अवस्थामा भइसकेको अवस्था हो। अब यहाँ हाम्रो फोटो सेसन, यहाँ कान्छी बुहारी, कान्छा बेहुलाको कान्छा भाइ, अनि हामीहरू यहाँ फोटो सेसन पनि गऱ्यौँ। यो बार हो, यो ताज प्यालेसको बार। यहाँ अब जसलाई जे जे खान मनपर्छ आफू खुसीले आफ्नो पकेटबाट तिरेर किनेर खान सकिन्छ। एकदम रमाइलो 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 छ। सुन्दर दृश्यहरू, खानाहरूले सजी सजाऊ, सबै कुरा तयारी अवस्थामा भएको छ। अनि यतातिर अब यो इन्टेरियर पनि एकदम हेर्नमा मनमोहक सजी सजाउ छ। यो मान्छेको वारियरको स्ट्याचु पनि राखिएको छ, तिन चारवटा छ, तिन चार ठाउँमा छ। फेरि पनि म डाइनिङ एरियातिरै आएँ, देखाउँदैछु। सरर लाएर हेर्दै हुनुहुन्छ तपाईँहरूले पनि। उताको तयारी अवस्था चेकिङ पनि भइरहेको छ। यो बेहुला बेहुली बस्ने ठाउँ भव्य तरिकाले मिलाएर राखिएको छ, सजाएर राखिएको छ। यहाँ बेहुलाको लागि फेटा पगरी बाँधिँदैछ। बेहुलाको बाउ, उता हाम्रो बाबुराम भतिज, उता बेहुलाको कान्छा भाइ, उता अर्को हुनुहुन्छ डाक्टर शिवकुमार हाम्रो फुपा। बेहुलालाई फेटा बाँधेर सजाउने क्रम चलिरहेको छ। बेहुली अहिलेसम्म आइपुगेको छैन, बेहुलीको इन्तजारमा चलिरहेको छ। अब फेटा बाँधिसकेपछि करिब करिब पार्टी पनि अब सुरु हुन्छ। अझै पनि बेहुली नआइसकेको अवस्था हो, पर्खिराखेको छौँ बेहुलीलाई, न त केही मान्छेहरू आइसकेका छन्। टिकाको कार्यक्रम छ। अब हाम्रो बाबुराम भिडियो एकदम फ्यान्टास्टिक बबाल बनेको थियो र अपलोड गरिसकेको थिएँ। अब युट्युबले कपिराइट भनेर म्यासेज पठायो, त्यही भएर सबै भिडियो मैले हजुरहरूलाई देखाउन सकिनँ। जस पार्टी एकदम भव्य छ, भव्य चलिरहेको छ। अब सबै भिडियो देखाउन नसकेकोमा क्षमा प्रार्थी चाहन्छु, माफ गर्नुहोला। अब युट्युबको नियम मान्नै पर्यो, के गर्ने त। अहिले कार्यक्रम चलिरहेको छ। सबै बेहुला पक्ष बेहुली पक्ष दुवै पक्षको मान्छेहरू आइसकेको अवस्था। अब खाने कार्यक्रम, टिका लाउने कार्यक्रम चलिरहेको छ। अब केही बेरमै पार्टी पनि अब सकिने वाला छ। उहाँ बेहुला बेहुली, उहाँ बेहुला बेहुलीसँग फोटो खिच्ने मान्छे, उहाँ बेहुलाको बाउ, सबैलाई यसो हेर्दै हुनुहुन्छ, केयर गर्दै हुनुहुन्छ। बेहुला बेहुलीलाई गिफ्ट दिने कार्यक्रम चलिरहेको छ। फोटो सेसन पनि चलिरहेको छ। बेहुली पक्षको मान्छेहरू सबै अलिकति ढिलो आए, त्यही भएर कार्यक्रम अलिक ढिलो हुन गयो। र यी साइडका यिनीहरू बेहुली पक्षका मान्छेहरू हुन्। झन्डै 30-32 जना जति आउनुभएको रहेछ। हामीहरू पनि 32 जनै गएका थियौँ, 32 जनै आउनुभएछ उहाँहरू पनि। उहाँहरूलाई भव्य स्वागत गरिएको छ। अब खाने कार्यक्रम धमाधम। उहाँ डाक्टर शिव फुपा अनि हाम्रो बाबुराम भतिज दुईजना भएर विशेष प्राथमिकताका साथ गेस्टहरूलाई चाहिँ सम्मान गरिराख्नु भएको छ, सबैको ख्याल गरिराख्नु भएको छ। जस पार्टी एकदम रमाइलो फ्यान्टास्टिक चलेको छ। र यो बाहिरको यार्डको सिन हो। र यो डिजे गर्नलाई एकदम पर्फेक्ट भेन्यू पाएँ मैले। र यहाँ डिजेहरू पनि चलिरहँदो रहेछ। र साथै आजको लागि यो भिडियो यतैतिर समाप्त गर्दै यो भिडियो हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। अरू त यस्तै हो, जिन्दगी यसरी नै चलिरहेको छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। Bye bye.